नमस्कार विद्यार्थी भाइबहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सल्भ कबुमा स्वागत छ। कृपया मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूलाई म दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै म तपाईलाई आजको यस भिडियोमा सिकाउन गइरहेकी छु। पार्ट 3 रहेको छ, कक्षा 10 को गणित विषय सम्बन्धी रहेको छ। पार्ट 3 3.2 को ह्रास रहेको छ। मैले वृद्धि गरिदिइसकेँ। गएर मेरो युट्युब च्यानलमा सर्च गरेर तपाईँले म्याथ सल्भ कबु भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ। र आज क्लास म तपाईँलाई सिकाउन गइरहेको छु क्लास 10 को रहेको छ, कक्षा 10 को पाठ्यक्रम 2082 पार्ट 1 रहेको छ। पाठ्यक्रम 2082 अनुसार पार्ट 1 अभ्यास 3.1 को रहेको छ। 3.1 को कि 3.2 को होला सायद है, मैले हेर्छु है। ल हेर्नुहोस्, यहाँ 3.2 को रहेछ, म झुकेर 1 लेखेको छु है। 3.2 यहाँ नि, यहाँ पनि 3.2 लेख्नु छ है। 3.2 को रहेको छ। यो पार्ट मैले क्वेसन नम्बर कति 1 देखि 3 सम्म गरिदिन गइरहेको छु यस भिडियोमा। यसमा हामीले अब यो पाठ जान्नभन्दा पहिला हामीले चाहिँ अभ्यास गर्नुभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ, केही सूत्रहरू छन् तिनीहरू चाहिँ हेर्नुपर्ने हुन्छ। सूत्रहरू मैले यहाँ लेखिदिएको छु, तपाईँले हेर्नुहोला मेरैसित। कुनै वस्तुको सुरुको मूल्यलाई हामीले केले जनाइन्छ त, भिओले जनाइन्छ। त्यसै गरी प्रत्येक वर्ष ह्रास दर भनेर हामीले के जनाइन्छ, प्रत्येक वर्षको ह्रास दरलाई हामीले केले आर प्रतिशतले जनाइन्छ भने समय अवधि हामीलाई टीले जनाइन्छ। यहाँ हेर्न सक्नुहुन्छ टी वर्ष भनेर लेख्न सकिन्छ भने टी वर्षको मूल्य भनेर हामीले भिटीलाई जनाइन्छ है, भिटी है। ल त्यस्तै गरेर टी वर्षपछिको मूल्य भिटी बराबर सूत्र के रहेको छ भने तपाईँको भिओ इन्टु 1 माइनस are upon 100 को पावर टी रहेको छ। हेर्न सक्नुहुन्छ, म लेखिदिइसकेको छु तपाईँहरूलाई सूत्र। तपाईँहरूले पनि अब याद गर्नुहोला सूत्र। सूत्र चाहिँ हजुरले घोक्नै पर्ने हुन्छ। हिसाब गर्दा गर्दै पनि हजुरले सम्झिन सक्नुहुन्छ सूत्रहरू त। ह्रास रकम हामीले निकाल्नका लागि के प्रयोग गरिन्छ, भिओ माइनस भिटी प्रयोग गरिन्छ। म सूत्र लेखिदिइसकेको छु। यदि तपाईँको आर प्रतिशत, टु are one प्रतिशत, are two प्रतिशत र आर थ्री प्रतिशत र आरटी प्रतिशत दियो भने हामीले क्रमशः के गरिन्छ त, पहिलो, दोस्रो, तेस्रो र टी र टियौँ वर्षको ह्रास दर हुने भनेको छ, हुने भयो भनेको छ। त्यस्तै टी वर्षको मूल्य भिटी बराबर हामीले के लाउन सकिन्छ, भिओ 1 minus R one upon 100 into 1 minus R two upon 100 into R one minus R three upon 100 र 1 माइनस आरटी अपन 100। यो चाहिँ हामीले यो आर वान प्रतिशत, are two प्रतिशत, आर थ्री प्रतिशत र आरटी प्रतिशत दियो भने हामीले चाहिँ यो सूत्र लाउने गरिन्छ भने अब त्यस्तै गरेर क्वेसन अनुसार गर्नु लगाउनु पर्छ हामीले सूत्र। क्वेसनमा एन्सर के भनेको छ त्यही अनुसार हामीले सूत्र लगाएको प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरेर अब लास्ट रहेको छ वृद्धिमा बढ्दै जान्छ भने ह्रासमा के गर्छ त, ह्रासमा घट्दै जान्छ है, घट्दै जाने रहेछ भनेको छ। ह्रासमा चाहिँ घट्दै जान्छ रकमहरू। तपाईँको क्वेसन नम्बर 1 को कले के भनेको छ त, हेर्न सक्नुहुन्छ अभ्यास 3.2 रहेको छ। यदि कुनै सामानको सुरुको मूल्य पी भनेको छ, सुरुको मूल्यलाई हामीले पी रह्यो भने अनि वार्षिक ह्रास दरलाई आर मान्यो भने अब छ भने टी वर्षपछिको मूल्य पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ है। अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, अब यहाँ हामीले के गर्नुपर्ने हुन्छ भने टी वर्षपछिको मूल्य हामीलाई के लेखिन्छ त, पिटी लेखिन्छ है। यहाँ पी दिएको छ है, त्यही भएर हो is equal to. अब हामीले पी दिएपछि त हामीले यहाँ पी नै लेख्नु पर्यो होइन। अब त्यस्तै गरेर अब यहाँ सूत्र 1 माइनस are upon 100 को पावर टी लेख्न सकिन्छ। हामीले चाहिँ यो सूत्र के भयो त, यो चाहिँ सूत्र भयो है। टी दिएको छ, यहाँ पी दिएको छ, त्यही अनुसार हामीले पिटी लाउनु पर्ने हुन्छ है। ल अब त्यस्तै गरेर ख नम्बरमा रहेको छ टी वर्षको मूल्य VT is equal to VO into 1 minus R upon 100 को पावर टीमा आरले के जनाउँछ भनेको छ। आरले के बताउँछ त, तपाईँको वार्षिक ह्रास दर जनाउँछ लेख्नुहोस्। यति लेखेपछि यसको नि के भयो त, यति नै एन्सर भयो। अनि त्यस्तै गरेर अब क्वेसन नम्बर 2 रहेको छ, अलि लङ क्वेसन रहेको छ। क्वेसन नम्बर 2 हेर्न सक्नुहुन्छ, मैले सारिदिइसकेको छु, हजुरले सार्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब क्वेसन नम्बर 2 को कले के भनेको छ त, रामले आरएस 5000 पर्ने एउटा घडी एक वर्षपछि 7% ह्रास कटी गरी बेच्यो भने ह्रास रकम कति होला भनेको छ। अब हामीलाई यसमा चाहिँ ह्रास रकम पत्ता लगाउनु पर्ने हुन्छ। हामीले ह्रास रकम पत्ता लगाउने सूत्र चाहिँ म तपाईँलाई माथि भनिदिएको छु। ह्रास रकम पत्ता लगाउने सूत्र चाहिँ तपाईँको भिओ माइनस भिटी रहेको छ। यो चाहिँ हाम्रो सूत्र रहेको छ, यसमा लाउनु पर्ने। ल अब त्यस्तै गरेर म तपाईँहरूलाई यो च्याप्टर सकिसकेपछि मैले तपाईँको पार्ट 1 तपाईँको के गरेर राखिदिन्छु भने मैले तपाईँ प्लेलिस्टमा तपाईँको ह्रास भनेर राखिदिन्छु। ह्रास भनेर राखिदिइसकेपछि तपाईँलाई मैले लास्टमा सम्झिने तरिका कसरी त भनेर छोटो सर्टकटमा म तपाईँलाई राखिदिन्छु भिडियो, तपाईँले त्यसमा गएर हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्। अब त्यस्तै गरेर म तपाईँलाई गरिदिन गइहालेँ। यहाँ लेख्नुहोस्, यहाँ लेख्नुपर्छ है सुरुमै। अब त्यस्तै गरेर हामीलाई सुरुमा के भनेको छ त, सुरुमा दिएको छ घडीको हामीलाई सुरुको मूल्य ल भिटी सरी भिओ is equal to हामीलाई कति दिएको छ आरएस रु लेख्नु न रु 5000। अनि त्यस्तै गरेर समय टी बराबर हामीलाई कति दिएको छ 1 वर्ष, माथि क्वेसनमा हेर्न सक्नुहुन्छ। अनि ह्रास दर आर बराबर हामीलाई कति दिएको छ त 7% दिएको छ। अनि हामीलाई निकाल्न के भनेको छ ह्रास रकम बराबर वाट हामीलाई थाहा छ। अब हामीले के गर्नुपर्ने हुन्छ भने हामीले पहिला टी वर्षपछिको सूत्र लगाउनु पर्ने हुन्छ। त्यसपछि हामीले बिओ दिएको छ, भिटी निकालेपछि हामीले चाहिँ यसमा घटाइदिएपछि यो चाहिँ एन्सर निक्लिन्छ है। टी वर्ष पछिको मूल्य भिटी बराबर तपाईँको सूत्र के हुन्छ त VO into 1 minus R upon 100 को पावर टी रहेको छ। अनि त्यस्तै गरेर is equal to हामीलाई यो भिटी चाहिँ दिएको छैन, हामीले यो निकाल्नु पर्ने हुन्छ। रु 5000 दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ भिओ भनेको, अनि 1 माइनस are भनेको हामीलाई 7% दिएको छ, अपन 100 गर्नुहोस्, अनि टी भनेको 1 दिएको छ, is equal to रु 5000 गर्नुहोस्। अनि त्यस्तै गरेर तपाईँले यहाँ के गर्न सक्नुहुन्छ भने यहाँ तपाईँले यो यता जाँदाखेरि के हुन्छ त 100 भयो, अनि माइनस 7 भयो अपन 100 भयो है, ल हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर अब यसबाट गर्दै जानुहोस् तपाईँले, मैले यति नै गरिदिन्छु, यति नै निकालिदिन्छु, त्यसपछि उता गरिदिन्छु है, ल हेर्नुहोस्। अनि त्यस्तै गरेर is equal to रु 5000 इन्टु अब तपाईँले यहाँ के गर्नुहुन्छ 93 हुन्छ, 9 93 अपन 100 भयो। अब 1 भनेको तपाईँको त 1 1 1 यही नै भयो। अनि त्यस्तै गरेर is equal to रु 5000 इन्टु तपाईँको यहाँ कति भयो त तपाईँको 0.93 भयो। अब यहाँ गुणन गर्दा तपाईँको कति आउँछ त रु, अब यहाँ गुणन गर्दा तपाईँको 4650 आउँछ, 4650 आयो। अब हामीले ह्रास रकम पत्ता लगाउनु पर्ने हुन्छ। हामीले यहाँ के भनेको छ ह्रास रकम भनेको छ। ह्रास रकम बराबर हाम्रो सूत्र के रहेको छ भिओ माइनस भिटी रहेको छ। भिओ भनेको हाम्रो कति दिएको छ त तपाईँले लेख्न सक्नुहुन्छ रु कति भनेको छ 5000 भनेको छ, अनि माइनस 4650 रु 4650 is equal to यहाँ कति आयो त रु 350 आयो। कति रहेछ त ह्रास रकम तपाईँको। अब यहाँ तपाईँले के गर्नु सक्नुहुन्छ there four गराएर, जस्तै there four गराएर ह्रास रकम बराबर कति हुने रहेछ त रु 350 हुन्छ लेख्नुहोस्। यति नै के भयो त यसको एन्सर भयो, हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर अब ख नम्बर क्वेसनले के भनेको छ त हेर्न सक्नुहुन्छ, म गरिदिन्छु। ल हेर्नुहोस्, अब त्यस्तै गरेर ख नम्बरले के भनेको छ, मैले क्वेसन सारिसकेँ, हजुरले पनि सार्नु होला। प्रति वर्ष 5% ह्रास कट्टी गरी एउटा मोटरसाइकल एक वर्षपछि रु 57,000मा बेचियो भने उक्त मोटरसाइकल कतिमा किनेको रहेछ थियो भनेको छ। अब हामीलाई बेचेको मूल्य दियो भनेपछि हामीले चाहिँ निकाल्नु पर्ने के छ त सुरुको मूल्य हामीलाई चाहिँ दिएको छैन है। ल हेर्नुहोस्, अब म तपाईँलाई गरिदिन्छु। यहाँ अब हामीलाई के भनेको छ मोटरसाइकलको पछिको मूल्य टी वर्षपछिको मूल्य लेखे पनि भयो। अनि भिटी बराबर हामीले कति दियो त रु 57,000 दियो हैन। अनि त्यस्तै गरेर हामीलाई ह्रास दर कति दियो त ह्रास दर आर बराबर हामीलाई कति दियो त 5% दियो। अनि समय टी बराबर हामीलाई कति दिएको छ त 1 वर्ष दिएको छ भने। त्यस्तै गरेर हामीलाई मोटरसाइकलको हामीलाई के निकाल्नु पर्यो सुरुको मूल्य V0 बराबर वाट हामीलाई थाहा छ हामीलाई थाहा छ, के थाहा छ त हेर्नुहोस्। अब हामीले के सूत्र लाउनु पर्ने हुन्छ, भिटीको सूत्र लाउनु पर्छ। भिटीको सूत्र लगाएपछि हामीले के निकाल्न सकिन्छ, भिओ निकाल्न सकिन्छ है। ल हेर्नुहोस्, अब त्यस्तै गरेर म तपाईँलाई गरिदिन गइहालेँ। ल हेर्नुहोस्, म गरिदिन्छु। यहाँ के लाउनु छ भनेपछि टी वर्ष पछिको मूल्य भिटी बराबर भिओ इन्टु 1 माइनस are upon 100 को पावर टी रहेको छ, हाम्रो सूत्र रहेको छ। अब हामीलाई यहाँ दियो, के दियो त, भिटी दियो, रु कति दियो त, 57,000 दिएको छ। अनि त्यस्तै गरेर भिओ दिएन, 1 माइनस are भनेको हामीलाई 5% दिएको छ, अपन 100 गर्नुहोस्, इन्टु टी भनेको 1 दिएको छ, अनि ओआर अर लेख्नुहोस्, अनि रु 57,000। त्यस्तै गरेर अब हामीले के गर्नुपर्ने हुन्छ त, is equal to भिओ। अब यहाँ खोल्नुहोस् तपाईँले, यो यता लैजानुहोस्, के भयो त, यो 100 माइनस 5 भयो, अपन 100 भयो है। यति गर्दा तपाईँले जान्नुहुन्छ यो यता जाँदा के हुन्छ, गुणन गर्न जान्छ। हामीले 100 लस लिएपछि यो 5 यसलाई गुणन गरेपछि 1 हुन्छ, 1 भएपछि 5 इन्टु 1 गर्दा 5 नै हुन्छ है, त्यति त तपाईँलाई थाहा नै होला। अनि ओआर अर गर्नुहोस्, अनि त्यस्तै गरेर फेरि रु 57,000लाई जस्ता तस्तै सार्नुहोस्, is equal to अब यहाँ भिओ भयो, यहाँ कति भयो त तपाईँको 95 अपन 100 भयो, कोष्ठमा राख्नुहोस्, अनि ओआर अर लेख्नुहोस्, अनि रु 57,000 लेख्नुहोस्, अनि is equal to भिओ इन्टु यहाँ कति हुन्छ भनिसकेपछि तपाईँको 0.95 हुन्छ, 0.95 हुन्छ। अनि यसलाई यता ल्याइदिनुहोस्, यसलाई यता ल्याइदिनुहोस्, माइनस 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 कट हुन्छ, अनि यसलाई यता राखिदिनुहोस्, भिओ राखिदिनुहोस्, is equal to यहाँ ओआरआर लेख्नुहोस्, अनि यहाँ रु तपाईँको 57,000 यो माथि जान्छ है अपन। अब यो यता भी यो यता आइसकेपछि यो यहाँको गुणन यता के गर्न जान्छ, भाग गर्न जान्छ, त्यो त तपाईँलाई थाहा नै होला, 95 भयो। अनि त्यस्तै गरेर ORR V zero is equal to यहाँ तपाईँको भागा गर्दा कति हुन्छ त, रु 60,000 हुन्छ। ल रु 60,000 कति रहेछ त मोटरसाइकलको सुरुको र ऊ मूल्य, देयरफोर मोटरसाइकलको सुरुको मूल्य भिओ बराबर रु 60,000। यति नै के भयो त्यसको एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब यो खको पनि भइयो। अब त्यस्तै गरेर म तपाईँलाई अब टूको भइयो, अब थ्रीको सिकाइदिन्छु है। ल अब क्वेसन नम्बर 3 तपाईँले सार्नु होला, मैले 3 को क सारिसकेँ। ल अब के भनेको छ त म तपाईँलाई क्वेसन पढेर सुनाइदिन्छु पहिला त। रु 16,800 पर्ने दराजको मूल्य वार्षिक 15% का दरले ह्रास कट्टी गर्दा 2 वर्षपछि सो दराजको मूल्य कति होला पत्ता लगाउनुहोस् भनेको छ। अब दराजको मूल्य कति हुन्छ त हामीलाई पत्ता लगाउनु पर्ने हुन्छ है। ल अब सुरुको मूल्य त हामीलाई दिएको छ, यही नै भयो। यहाँ अब दराजको सुरुको मूल्य भिओ बराबर रु 16,800 छँदैछ। अनि त्यस्तै गरेर हामीलाई तपाईँलाई ह्रास दर दियो, ह्रास दर आर बराबर हामीलाई 15% दियो भने समय टी बराबर हामीलाई 2 वर्ष दियो। अनि त्यस्तै गरेर हामीलाई निकाल्न के भन्यो त, 2 वर्षपछिको रकम निकाल्न भन्यो, मूल्य 2 वर्षपछिको मूल्य भिटी बराबर वाट। हामीलाई थाहा छ, के थाहा छ त सूत्र हैन, टी वर्ष पछिको मूल्य भिटी बराबर के रहेको छ त सूत्र, भिओ 1 माइनस are upon 100 को power T is equal to भिओ भनेको हाम्रो 16,800 दिएको छ, अनि 1 माइनस are भनेको 15 अपन 100 भयो, इन्टु टी भनेको हाम्रो 2 वर्ष दिएको छ, is equal to रु 16,800 अनि इन्टु यो यता लिनुहोस् 100 माइनस 15 अपन 100 भयो, अनि त्यस्तै गरेर स्क्वायर स्क्वायर नै भयो, is equal to रु 16,800 इन्टु तपाईँको यहाँ कति भयो त, यहाँ घटाउँदा तपाईँको 85 अपन 100 भयो को स्क्वायर भयो, is equal to रु 16,800 इन्टु अब यहाँ डिभाइड गर्दा तपाईँको कति हुन्छ भने 85 को स्क्वायर हुन्छ, is equal to रु 16,800 इन्टु अब यसको स्क्वायर गर्दा तपाईँको कति हुन्छ भने 0.7225 हुन्छ है। ल अब त्यस्तै गरेर मैले यति गरिदिइहालेँ, is equal to कति भयो त तपाईँको रु, अब यहाँ गुणन गर्दा तपाईँको कति भयो त रु 12,138 कति रहेछ त? देयरफोर 2 वर्ष पछिको मूल्य भिटी बराबर रु 12,138, मूल्य बराबर 12,138। यति नै के भयो त्यसको एन्सर भयो होला हेर्नुहोस् विद्यार्थीहरू। त्यस्तै गरेर खरायो खको रहेको छ, लास्ट क्वेसन रहेको छ। अब म तपाईँलाई लास्ट क्वेसन गरिदिन गइहालेँ। अब म तपाईँलाई यो पार्टमा मैले तपाईँलाई यति नै सिकाउँछु, अर्को पार्टमा मैले फेरि तपाईँलाई क्वेसन नम्बर 4बाट सुरु गर्छु। ल अब के भनेको छ, भारतको कुनै कम्पनीमा उत्पादित 125 सिसीको नयाँ मोटरसाइकलको नेपालमा हालको मूल्य रु 2,50,000 छ। यदि उक्त मोटरसाइकलको मूल्य 4% प्रति वर्षका दरले घट्दै जान्छ भने 3 वर्ष प्रयोग गरेपछि यसको मूल्य कति होला पत्ता लगाउनुहोस् भनेको छ यहाँ। अब त्यस्तै गरेर हामीले के गर्न सकिन्छ भने 125 सिसीको मोटरसाइकलको सुरुको मूल्य भी जिरो बराबर रु कति दिएको छ हामीलाई 2,50,000 भने अब त्यस्तै गरेर हामीलाई ह्रास दर कति दिएको छ त आर बराबर 4% दिएको छ सुरुमा हैन, 4%। अनि त्यस्तै गरेर फेरि समय टी बराबर हामीलाई 3 वर्ष दिएको छ भने अब 3 वर्ष पछिको मूल्य मोटरसाइकलको मूल्य है भिटी बराबर वाट हामीले निकाल्नु पर्ने के हुन्छ त भिटी। ल अब त्यस्तै गरेर यो त सहिलो नै छ, हामीलाई थाहा छ लेख्नुहोस्, हामीलाई थाहा छ टी वर्ष पछिको मूल्य भिटी बराबर तपाईँको VO into 1 minus R upon 100 को पावर टी रहेको छ सूत्र, is equal to भिओ भनेको हामीलाई रु 2,50,000 दिएको छ। अनि त्यस्तै गरेर इन्टु 1 माइनस are भनेको 4% अपन 100 गर्नुहोस्। अनि टी भनेको हाम्रो 3% 3 वर्ष दिएको छ, is equal to रु 2,50,000 इन्टु अब यहाँ गुणन गर्नुहोस् तपाईँले 100 माइनस 4 भयो अपन 100 भयो, लस ल्याउनुहोस् अनि पावर 3 पावर 3 गर्नुहोस्, पावर 3 रु 2,50,000 फेरिदेखि त्यस्तै गरेर फेरि अब यहाँ के गर्नु छ भने चाहिँ घटाउँदा कति भयो त तपाईँको 96 अपन 100 भयो को पावर 3 भयो, is equal to रु 2,50,000 इन्टु अब यहाँ गर्दा तपाईँको 0.96 आयो को पावर 3 गर्नुहोस्, is equal to रु 2,50,000 इन्टु अब यहाँ 3 पावर 3 गर्दा तपाईँको कति हुन्छ भने पावर 3 गर्दाखेरि तपाईँको यहाँ कति भयो भने 0.884736 हुन्छ। अब यहाँ गुणन गर्दा तपाईँको कति भयो भने रु 2,21,184 रुपियाँ हुन्छ। देयरफोर 3 वर्ष पछिको मूल्य, 3 वर्ष प्रयोग गरिसकेपछिको मूल्य हाम्रो कति भयो त रु 2,21,184 हुन्छ लेख्नुहोस्। यति नै के भयो त एन्सर। ल हेर्नुहोस् विद्यार्थीहरू, अब यो पनि भइयो। अब तपाईँले फेरि मैले तपाईँलाई अब क्वेसन नम्बर 4 देखि गराएर म तपाईँलाई फेरि नेक्स्ट पार्ट गराएर सिकाउने छु। भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो यसभन्दा अगाडिको भिडियोहरू तपाईँले हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा गएर म्याथ सर कबु भनेर सर्च गरेर र त्यहाँ आउने प्लेलिस्टमा मैले तपाईँको वृद्धिको वृद्धि गराएर ह्रासको ह्रास गराएर मैले तपाईँलाई लिस्ट बनाएर राखिदिएको छु। त्यहाँ गएर पनि तपाईँहरूले मेरो भिडियोहरू वाच गर्न सक्नुहुन्छ। भन्दै म तपाईँलाई आजको यस भिडियोमा यति नै सिकाउन गएँ। नेपाली नेपाली नै सपोर्ट गर्नुपर्छ, तपाईँहरूले मलाई सपोर्ट गर्नुभयो भने मैले पनि तपाईँलाई यस्तै तरिकाबाट सपोर्ट गर्नेछु। हजुरहरूले स्कुलमा त पढ्नुहुन्छ तर सरहरूले यति म तपाईँहरूलाई सिकाउनुहुन्न है। मैले पढेको चाहिँ यति नै हो। मैले पनि स्कुल पढेर हो र म यतासम्म आएर मैले तपाईँलाई यसरी ज्ञान दिँदै आइरहेकी छु। मलाई पनि स्कुलमा पढाउँदाखेरि सरहरूले एक दुईवटा क्वेसन गरिदिने गरेर आयो भनेर छोडिदिनुहुन्थ्यो, तर यति डिटेलमा चाहिँ पढाउनुहुन्न। त्यही भएर तपाईँहरूले मेरो युट्युब च्यानलबाट केही न केही सपोर्ट पाउनु नै छ भन्दै म तपाईँहरूलाई आजको यस भिडियोबाट बिदा हुन चाहेँ। हस्त, धन्यवाद। जय नेपाल।